जब राम वन जानुभयो, यही कुरा कौशल्या माताजीले जब थाहा पाउनुभयो, राम वनवास जाँदै गरेको कुरा, जब भगवान श्रीराम चित्रकूट पर्वतमा पुग्नुभयो,
पल शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ। रामायण।
यो जुनी त यस्तै हो, अर्को जुनी दिन्छौ भने। हे ईश्वर, मलाई छोरो बनाइदेऊ, म मेरो बाबाआमाको खुसी बन्न चाहन्छु।
जब श्रीराम चित्रकूट पर्वतमा पुग्नुभयो, भगवानले सबैभन्दा पहिला सम्झाउनु भएको छ आमालाई। भगवान श्रीरामले सबैभन्दा पहिला सम्झाउनु भएको छ आमालाई।
Goreto, the best consultancy to study in Canada from Nepal.
निर्देशक मिलन चाम्सद्वारा निर्देशित रोमान्टिक कमेडी चलचित्र वर एन्ड वधु यही भदौ 14 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। हेर्न नभुल्नुहोला।
जब आमालाई छोडेर जानुभयो, पिताजीलाई छोडेर जानुभयो, प्रभु श्रीराम जब वन जाँदै हुनुहुन्छ, मनमा शान्ति छैन। हजुर हामीलाई याद गर्नु त, हामी सानो छँदा हामी सानो छँदाखेरि आमाको जुठो नि खाइयो नि, खाइएन? जुठो खाँदा छाते चुस्दा घिन लागेन हिजो, एकै वचन बोल्दा पनि लाग्छ आज झिझो। पाइला चाल्न तोते बोल्न हाँस्न सिकाउनेलाई हेला गर्छन् आफै मरे बाँच्न सिकाउनेलाई। हजुरलाई याद छ? हजुरहरू अब यो कोटी होम सकेर बेलुका आरती गरेर घर जानुहुन्छ नि, यदि हजुरहरूले यहाँबाट केही प्रसादी लिएर जानुभयो भने नि आमा, यदि घरमा हजुरको छोरा छ, नाति छ भने नि, त्यो नातिले सोध्छ, आमा कहाँ गएर आउनुभएको? बाबु पशुपतिमा कोटी होम लागेको छ, त्यही कोटी होममा गएर आएको, यो प्रसादी हो लाऊ। जब हजुरले कोटी होममा आएर जाँदाखेरि एउटा प्रसादी, एउटा स्याउ, एउटा केरा केही लिएर गएर नातिलाई दिनुभयो नि, हजुरले छोरालाई दिनुभयो नि, छोरो हाँस्यो, नाति हाँस्यो, आमा यो प्रसादी हो र? के हो त छोरा, प्रसादी त हो नि। छोरोले भने, आमा यो त स्याउ हो। होइन छोरा, भगवानको मन्दिरमा चढाएपछि यो प्रसादी भएको हो। आमाले सोध्नुहुन्छ, यो प्रसादी मैले छोराको मुखमा पार्दिन पाए कस्तो हुन्थ्यो होला, यो प्रसादी मेरो नातिको मुखमा पार्दिन पाए कस्तो हुन्थ्यो होला। आमा हजुरलाई लाज केही लाग्दैन, प्रसादी मात्रै हो र, मिले त्यो पञ्चामृत लगाएर खुवाइदिन पाए कति मिठो हुन्छ पञ्चामृत। के गर्नु, हातमा थापेको एक थोपा पञ्चामृत घर पुग्दैन। यदि घर पुग्ने भएको भए हजुरले आफूले भन्दा पनि मेरो छोराछोरीलाई खुवाउँथे भन्नुहुन्थ्यो होला। के गर्नु, लिएर जाँदा नपुग्ने भएर त हो नि। त्यो फल लगेर जब हजुरले त्यो केरालाई प्रसादी बनाएर खुवाउनु लाग्नुहुन्छ, छोरोले भन्छ यो त केरा हो नि। होइन छोरा, यो प्रसादी हो। आमाले भन्नुभयो प्रसादी हो। फेरि छोरोले भन्यो होइन होइन, यो कसरी प्रसादी हुन्छ? छोराले भन्यो मन्दिरमा चढाएपछि सबै चिज प्रसादी बन्छ नि छोरो, भगवानको ठाउँमा लगेर अर्पण गरेपछि प्रसादी हुन्छ। छोरोले भन्यो आमा भगवान कहाँ हुनुहुन्छ? आमाले भगवान देखाउनुहुन्छ। अनि फेरि भन्छ आमा भगवान कस्तो हुनुहुन्छ? भन्दा भन्दै एउटा प्रसादी छोराको मुखमा पार्नको लागि आमाले 50 चोटि बोल्नुभयो, तर त्यो आमालाई कहिले रिस उठेन। आमा रिस उठ्यो? हजुरलाई रिस उठ्छ? तर जुठो खाँदा छाते चुस्दा।
फोन नम्बर 01 536 6081, लोकेसन बागबजार 28 काठमाडौँ। सुट पनि पाइने, खुसी पनि मिल्ने।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।